भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी ५ राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। यी ५ राशि भएका व्यक्तिहरू घाटा, नोक्सान र ऋणमा फसिरहनु भएको थियो भने अब नोक्सान र ऋणको चुङ्गलबाट तपाईँ बाहिर निस्किनु हुँदैछ। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ सत्मार्ग टिभी। म युवा ज्योतिषी समर्पण चौलागाई। दर्शकवृन्द, २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा यी ५ राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। यी ५ राशि भएका व्यक्तिहरू नोक्सान, घाटा र ऋणमा फसिरहनु भएको थियो भने अब तपाईँ नोक्सान र ऋणको चुङ्गलबाट बाहिर निस्किनु हुँदैछ। तपाईँको कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ भने व्यापार व्यवसायहरू फस्टाउँदैछन् यी ५ राशि भएका व्यक्तिहरूका। आउनुहोस्, कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् ती राशिहरू यस प्रकार छन्। हामीसँग पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा वृष राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। वृष राशि भएका व्यक्तिहरू नोक्सान, घाटा, ऋणमा फसिरहनु भएको थियो भने नोक्सान र ऋणको चुङ्गलबाट बाहिर निस्किनु हुँदैछ। कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ भने व्यापार व्यवसायहरू फस्टाउँदैछन् वृष राशि भएका व्यक्तिहरूलाई। हामीसँग दोस्रो नम्बर राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा मिथुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मिथुन राशि भएका व्यक्तिहरू नोक्सान, घाटा, ऋणमा फसिरहनु भएको थियो भने अब नोक्सान र ऋणको चुङ्गलबाट बाहिर निस्किनु हुँदैछ भने तपाईँको व्यापार व्यवसायहरू फस्टाउनेछन्। कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ मिथुन राशि भएका व्यक्तिहरूलाई। हामीसँग तेस्रो नम्बर राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा कन्या राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। कन्या राशि भएका व्यक्तिहरूलाई नोक्सान, घाटा, ऋणमा तपाईँ फसिरहनु भएको थियो भने अब नोक्सान, घाटा र ऋणको चुङ्गलबाट तपाईँ बाहिर निस्किनु हुँदैछ। तपाईँको व्यापार व्यवसायहरू फस्टाउँदैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ कन्या राशि भएका व्यक्तिहरूलाई। हामीसँग चारौँ नम्बर राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा तुला राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। तुला राशि भएका व्यक्तिहरू नोक्सान, घाटा र ऋणमा फसिरहनु भएको थियो भने नोक्सान र ऋणको चुङ्गलबाट अब तपाईँ बाहिर निस्किनु हुँदैछ। कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ भने व्यापार व्यवसायहरू फस्टाउँदैछन् तुला राशि भएका व्यक्तिहरूलाई। हामीसँग अन्तिम राशि पाँचौँ नम्बर राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूलाई २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दैछन्। ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा मीन राशि भएका व्यक्तिहरू धनी बन्दैछन्। मीन राशि भएका व्यक्तिहरू नोक्सान, घाटा र ऋणमा फसिरहनु भएको थियो भने नोक्सान र घाटाको चुङ्गलबाट अब बाहिर निस्किनु हुँदैछ। मीन राशि भएका व्यक्तिहरू व्यापार व्यवसायहरू फस्टाउँदैछन् भने कार्यक्षेत्रमा प्रशस्त धनलाभ हुँदैछ मीन राशि भएका व्यक्तिहरूलाई। दर्शकवृन्द, यही मिति २०८१ साल भाद्र १४ गते ५६ दिनको लागि मंगल ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दा कुन राशि भएका व्यक्तिहरू धनी बन्दैछन् यो विषयसँग सम्बन्धित रहेर मैले भिडियो तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। हाम्रो फेसबुक पेज र हाम्रो युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई फलो गर्न नबिर्सिनुहोला, सँगसँगै युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला, यो भिडियो धेरै मास सेयर गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, शुभ दिन, नमस्कार।